Welcome to Love Tips in Nepali. साथी, लामो समयदेखि केटी पट्याउने र जिया बनाउने चक्करमा परेर राम्रै राम्रै केटीको पछि धाएर आफ्नो अमूल्य समय बर्बाद गर्नुभयो, तर पनि आजसम्म कुनै पनि केटीको एट्र्याक्सन आफूतिर खिच्न सक्नु भएन र निराश हुनुहुन्छ। Don't worry साथी, म छु नि तपाईँको साथमा। आजको भिडियोमा म तपाईँलाई कुनै पनि केटीलाई दिवानी बनाउने केही ट्रिकहरूको बारे बताउनेछु, जसको प्रयोग गरेर तपाईँ केटीको प्रिय बन्न सक्नुहुन्छ। हरेक केटीहरू तपाईतिर सजिलै एट्र्याक्ट हुनेछन्। Okay, so without wasting any more time, let start the video. Point number 1, comfort जोनमा ल्याएर कुरा गर्ने कोसिस गर्नु। हो साथी, यदि तपाईँलाई कुनै केटी मन परेकी छ र उसँग तपाईँ सम्बन्ध अगाडि बढाउन चाहनु भएको छ भने सबैभन्दा पहिले उसँग नजिक हुने कोसिस गर्नु। तर याद राख्नु, एक प्रेमी बनेर होइन, एक असल मित्र बनेर, मतलब पहिले फ्रेन्डसिप अगाडि बढाएर उसलाई कम्फर्ट जोनमा ल्याउनु, त्यसपछि मात्र आफ्ना मनका कुराहरू सेयर गर्नु। Okay, point number 2, caring nature show गर्नु। साथी, तपाईँलाई कुनै पनि केटी मन परेकी छ र उसलाई आफ्नी दिवानी बनाउन चाहनुहुन्छ भने तपाईँसँग यो गुण त हुनै पर्छ। जस्तै उसका समस्याहरूमा उसलाई साथ दिन अघि बढ्नु, उसको फेस हाउभाउ हेरेर उसलाई नसोधी उसको समस्याको समाधान दिनु, अनि हेर्नु ऊ कसरी बिस्तारै तपाईँतिर एट्र्याक्ट हुनेछ। Point number 3, romantic nature show गर्नु। साथी, यो त तपाईँलाई पनि थाहा छ कि केटीले मात्र होइन, हर कसैले आफ्नो लाइफ रोमान्टिक तरिकाले बितोस् भन्ने चाहन्छ। सो तपाईँले उसलाई दिवानी बनाउनको लागि आफूलाई थोरै रोमान्टिक देखाउने गर्नु। जस्तै कुराहरू गर्दा बीचबीचमा उसको मुड ह्याप्पी हुँदा मौका छोपेर डबल मिनिङ कुराहरू एड गर्नु। उसलाई जस्तै तपाईँलाई पनि धेरै नयाँ नयाँ ठाउँहरूमा घुमफिर गर्न एकदमै मनपर्छ भन्ने भ्रम उसको मनमा सिर्जना गर्नु। भलै तपाईँलाई नयाँ नयाँ ठाउँहरूमा घुम्न जान, यताउति देखावा गर्नमा इन्ट्रेस्टै छैन भने पनि सो केटीको अगाडि चाहिँ छ भन्ने देखाउनु पर्छ। Point number 5, I contact. हो साथी, अक्सर प्रेमको भाषा जुन शब्दमा बयान गर्न मन डराइरहेको हुन्छ त्यो आँखाले नजर नजर जुदाएर पुरा गर्ने गर्छ। त्यसैले मन परेको मान्छेसँग I contact गर्न नडराउनु होला, तर गुड तरिकाबाट, फेरि गलत तरिकाबाट उसको अन्य अङ्गहरूमा नजर लैजानु होला र पहिलो भेटमै साइड लाग्नु होला। पोइन्ट नम्बर 5, फ्रिडम दिनु। साथी, अक्सर हामी केटाहरूको बानी हुन्छ कि मन परेकी केटीमाथि पुरै हक जमाइहाल्न हतार गर्ने, तर वास्तवमा यस्तो गर्नु सही होइन। यसले उसको नजरमा तपाईँको भ्यालु कम हुन्छ। किनकि साथी, पशुलाई पो बाँधेर राखेर आफ्नो बनाउन या भन्न सकिन्छ, तर मान्छेको मनलाई भने कहिले कसैले बाँध्न सकेको इतिहास नै छैन। यसो सोच्नुहोस् त साथी, कतिपय कुराहरूमा तपाईँले आफ्नै मनलाई त कन्ट्रोल गर्न सक्नु हुँदैन भने अरूको त के कुरा गर्नु। सो यो व्यर्थ छ। बरु यसको सट्टा तपाईँले उसलाई यसो भन्न सक्नुहुन्छ, म तिमीलाई राम्रो होस् भन्ने सोच्छु, हमेसा तिमी खुसी हुनु भन्ने सोच्छु, त्यसैले तिमीलाई मैले केही कुरामा रोकटोक गर्दिनँ, बस सक्छौ भने मेरो चित्त दुख्ने काम नगरिदिनु, यति भए पुग्छ। अरू तिम्रो मर्जी, जहाँ जान चाहन्छौ, जे गर्न चाहन्छौ, म साथ दिन तयार छु। तिमीलाई टर्चर र दबाबमा राख्ने होइन, मनकी रानी बनाएर मनको दरबारमा राख्ने मन छ। हो साथी, तपाईँले यस्तै यस्तै साना साना पोइन्टहरूमा केयर गरेर कुनै पनि केटीको करिब हुँदा आफ्नो स्वभावहरू सो गर्नुहुन्छ भने म 100% ग्यारेन्टी दिन सक्छु तपाईँसँग कुनै पनि केटी सजिलै दिवानी हुनेछ, तपाईँतिर एट्र्याक्ट हुनेछ। आशा छ आजको भिडियो तपाईँको निकै हेल्पफुल रहनेछ र तपाईँलाई एकदम मन पर्नेछ। कस्तो लाग्छ आफ्नो विचारहरू कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला र तपाईँलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोला र भिडियो सेयर गर्न पनि नबिर्सिनुहोला। त्यस्तै तपाईँले अहिले हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने यस फेसबुक पेजलाई लाइक गर्नुहोला र युट्युबमा हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनुहोला। त्यस्तै तपाईँका कुनै समस्याहरू छन् भने हाम्रो फेसबुक पेजलाई लाइक गरेर म्यासेज बक्समा आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। भन्दै अहिलेको लागि बिदा हुन्छु। Bye, love you all.